नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। हामीले यस च्यानल मार्फत विभिन्न लोकसेवा लिने परीक्षा, विशेष गरेर परीक्षा तयारी भिडियोहरू चाहिँ हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र आज हामी नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टको लागि चाहिँ तपाईलाई परीक्षाको तयारीको लागि भिडियो प्रस्तुत गर्दैछौँ। प्री टेस्टको वस्तुगत प्रश्नतर्फको विभिन्न समसामयिक चाहिँ प्रश्नहरू तपाईलाई आज हामी प्रस्तुत गर्दैछौँ यस च्यानल मार्फत। विगतमा हामीले परीक्षालाई विशेष गरेर नेपाल राष्ट्र ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क आदिको एक्जाममा चाहिँ सोधिने क्वेसनहरूलाई हामीले धेरै नै परीक्षा उपयोगी बनाएर चाहिँ लेख्ने तरिकासहित हामीले विभिन्न भिडियोहरू प्रस्तुत गरेका छौँ। तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला च्यानललाई र विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँले विगतका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। परीक्षामा सोधिएका धेरै नै क्वेसनहरू हामीले प्रस्तुत गरिसकेका छौँ र एक्जाममा पनि धेरै उपयोगी भएका छन् भिडियो भन्ने चाहिँ हामीलाई विभिन्न हाम्रो भिडियोहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुने विभिन्न विद्यार्थीहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ हैन। यसबाट पनि हामी धेरै उत्साहित भएका छौँ। आज हामीले तपाईलाई यस नेपाल राष्ट्र ब्याङ्कमा सोधिने प्री टेस्ट परीक्षाको लागि समसामयिक लिएर आएका छौँ र विगतको भिडियो, योभन्दा अगाडिको भिडियो पनि हामीले समसामयिक गतिविधि नै प्रस्तुत गरेका थियौँ। प्रदेश 5 कै पहिलो ट्रमा सेन्टर कहाँ स्थापना गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। बुटवलमा। औपचारिक उद्घाटन चाहिँ 76 कार्तिक 1 गते भएको थियो। अर्को नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ, कपिलवस्तुमा रहेको छ। बीबीसीद्वारा सार्वजनिक विश्वका 100 जना प्रेरणादायी एवं प्रभावशाली महिलाको सूचीमा 2019 मा पर्न सफल नेपाली चेली को हुन् भनेर उल्लेख गरिएको छ। एकदमै विश्वलाई चिनाउने एउटा गतिविधि भएको कारणले गर्दाखेरि पनि यो एकदमै चाहिँ महत्त्वपूर्ण छ, यो तपाईँहरूले सम्झिनुपर्ने हुन्छ होइन। बनिता शर्मा एक्जाममा सोध्न सक्ने सम्भावित क्वेसन यो पनि रहेको छ। अर्को रहेको छ नेपाली काङ्ग्रेसद्वारा छाया सरकारको गठन कहिले गरेको थियो? विक्रम 2076 जेठ 6 गते चाहिँ यो छाया सरकारको चाहिँ गठन गरेको थियो। अर्को ब्रिक्सको 11औं सम्मेलन 2019 कुन देशमा आयोजना भएको छ भनेर उल्लेख गरिएको छ, ब्राजिलमा भएको छ। सन् 2010मा ब्रिक्सको 10औं सम्मेलन चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको थियो भनेर उल्लेख गरिएको छ। अर्को रहेको छ नेपाल टेलिकमले देशभरका 50 सहरमा चौथो पुस्ताको 4G सेवा विस्तार उद्घाटन कहिले गरेको थियो? 76 असोज 16 गते। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा रहेको छ। 76 साल असोज 16 गते चाहिँ नेपाल टेलिकमले देशभरका 50 सहरमा चाहिँ 4G सेवा विस्तार गरेको उद्घाटन चाहिँ गरेको थियो। अर्को विक्रम सम्वत 2076 असोज 6मा मनाइएको, यो मिति पनि हजुरले सम्झिनुपर्ने हुन्छ होइन। मनाइएको 40औं सामाजिक सेवा दिवसको नारा के थियो भनेर चाहिँ उल्लेख गरिएको छ। सुखी र समृद्ध राष्ट्र सोच समाज विकास हाम्रो अठोट भन्ने चाहिँ रहेको थियो। 9 गैर आवासीय नेपाली विश्व सम्मेलन कहिले र कहाँ आयोजना गरिएको छ भनेर उल्लेख गरिएको छ। विक्रम सम्वत 2076 असोज 28 देखि 30 गतेसम्म अक्टोबर 15 र 17, 15, 16, 17 काठमाडौँमा चाहिँ आयोजना गरिएको थियो। कान्तिपुर आइकन 2019बाट सम्मानित हुने व्यक्तित्व को को हुन्? कुलमान घिसिङ, मुकुन्द रञ्जित, विज्ञान अन्वेषण, दुर्मुस सुन्तली सीताराम कटेल र कुञ्जना घिमिरे र सुनिल पोखरेल रहेका छन्। यो पनि तपाईँहरूले सम्झिनु पर्ने हुन्छ को को रहेका छन् भनेर। चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने 2019मा सफल वैज्ञानिक को हुन् भनेर यहाँ एउटा क्वेसन छ होइन। यो पनि एकदमै इम्पोर्टेन्ट छ होइन। यसमा चिकित्सा शास्त्र मात्रै नभएर तपाईँहरूले शान्ति को पुरस्कार विजेता होइन, अरू अर्थतिरको विजेता, त्यो सबै तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। डाक्टर विलियम जी काइलिन अमेरिकाका र ग्रेग एल सेमेन्जा अमेरिका र पिटर जे रासक्लिफ भन्ने बेलायतका हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? विक्रम 2076 कार्तिक 4 गते गरिएको थियो। नेपाललाई खुला दिशामुक्त राष्ट्र कहिले घोषणा गरिएको थियो? यो एकदमै महत्त्वपूर्ण छ होइन। यो पनि तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। 76 असोज 13 गते चाहिँ खुला दिशामुक्त राष्ट्र चाहिँ घोषणा गरिएको छ। संयुक्त राज्य अमेरिकाको सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको नेपाल सम्बन्धी कार्यक्रमलाई कार्यान्वयन सम्झौता कहिले गरिएको छ भन्दा 76 असोज 12 गते 2019 सेप्टेम्बर 29मा चाहिँ गरेको थियो। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो? विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गरिएको थियो। महिला सशक्तिकरणका लागि मूलभूत विषयलाई सम्बोधन गर्ने निर्णयसँगै बेजिङ प्लस 25 समीक्षा बैठक नेपालमा कहिले सम्पन्न भयो? 2076 कार्तिक 1 र 2 गते सम्पन्न भएको थियो। काठमाडौँ उपत्यकामा यो एकदमै महत्त्वपूर्ण क्वेसन पनि हो होइन। काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवा सुरुवात कहिलेदेखि भएको हो भन्दा 2076 भदौ 23 गतेबाट सुरुवात भएको हो। विक्रम सम्वत 2076 भदौ 29मा मनाइने बाल दिवसको नारा के रहेको थियो? सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने रहेको थियो। यो महत्त्वपूर्ण छ, तपाईँले याद गर्नुपर्ने हुन्छ। सन् 2019 अक्टोबर 17मा मनाइएको अन्तर्राष्ट्रिय गरिबी दिवसको नारा के रहेको थियो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य भन्ने नारासहित मनाइएको थियो। प्रदेश 5 को पहिलो ट्रमा सेन्टर कहाँ स्थापना गरिएको थियो? बुटवलमा चाहिँ स्थापना गरिएको थियो। औपचारिक उद्घाटन 76 कार्तिक 1 गते यो भएको थियो। नेपालमा कुन ठाउँमा सारस प्रजनन केन्द्र कपिलवस्तुमा रहेको छ? यसरी हामीले तपाईँलाई आज भिडियो हामी प्रस्तुत गऱ्यौँ होइन। नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको थियो भनेर यहाँ अघि पनि हामीले तपाईँलाई भनिहाल्यौँ होइन। कस्तो लाग्यो भिडियो? तपाईँले सल्लाह सुझाव दिन नबिर्सिनु होला होइन। हामी अर्को पनि तपाईँलाई भिडियो प्रस्तुत गर्नेछौँ जीके सम्बन्धी र समसामयिक सम्बन्धी। अब एक्जामलाई बेस गरेर हामीले विभिन्न भिडियोहरू गतमा सोधेको भिडियो क्वेसनहरूलाई चाहिँ हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ अबको भिडियोमा। सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। कस्तो भयो, राम्रै भएन यो भिडियो।